हेलो अनि नमस्ते, टासी देलेक सबैजनालाई। र आज हामी फेरि आमा छोरी मुकबाङ लिएर आइसकेको छौँ। आज चाहिँ हामीसँग छ, के छ मम्मी त?
भन कि मेरो घाँटी दुखेर बोल्न भएको छैन हो।
आज हामीसँग चाहिँ अन्डा, आलु, यो हल्का अन्डा करी टाइपको बनाएको, तर ग्रेभीमा है। अब चाहिँ
दामी भएछ नि।
कुन दाल हो यो? मिक्स दाल होला।
मिक्स भन्नाले कालो दाल हो आज।
होइन, होइन, कालो दाल।
मिक्स र?
मिक्स हो यो।
ए, होला, होला, होला। म यादै गरिनँ।
कालो दाल त मेरो फेभरेट, चिनिहाल्छ फेरि म त। अनि यो चाहिँ गुन्द्रुक र भटमासको
स्पेसल अचार यहाँ चाहिँ।
ल, अब चाहिँ सुरु गरौँ ल हामीले। बाजे बोजूले चाहिँ खाइसक्नुभयो, अब हामी खाँदैछौँ।
सरी, सरी, सरी। कति?
अलिकति पनि रह्यो।
टक्क पूर्वेली स्टाइलले होइन त?
दामी छ दाल।
घाँटी चाहिँ दुखेछ तर खान सकिँदैन, के गर्नु?
लाग्यो न।
कसरी लगाउनु?
गाह्रो हुन्छ दाल लगाउनु चाहिँ फेरि।
दाल लगाउन टाइम लाग्यो है साथीहरू, होइन? यस्तो स्पेसल भएको छ।
हातै लगाइदिनु मम्मी यो।
किन लगाउँछ त?
ल, यहाँ चाहिँ आलुदम दामी भइरहेको छ। आलुदम पो बनाएको छ अरे।
अन्डा करी चाहिँ आलु त मिक्स छ। कस्तो दामी छ अचार है। लसुनको पत्ता लगायो, कस्तो मिठो भएको कि है। टिस्यु पेपर निकालेर भित्र।
के हुँदैन? अन्डा पनि खाइदिउँ न।
लप्चीको अचार खाने हो?
आज गुन्द्रुकको अचार ठिक छ।
मन मानेन।
गुन्द्रुकको अचार भएपछि केही चाहिँदैन।
थोरै मात्रै। धेरै होइन।
यहाँ खुर्सानी कस्तो मिठो खालको खुर्सानी छ है अर्कोपालि हाम्रो। गुन्द्रुक अचार चाहिँ फेरि फेभरेट है मेरो। तपाईँको चाहिँ होइन?
नेपालीलाई मन पर्ने गुन्द्रुक हो नि।
सबैलाई मन पर्छ नि।
आज त केही नभनियो। आज हामी दिउँसो प्लान छ नि त, हो कि होइन?
दामी भएछ।
टन्न छुट्टी भयो यसपालि, आम्मामा।
कसको?
सबको नि। थोरै छुट्टी भयो।
चुनावको यस्तो त हुन्छ नि।
चुनाव, होली, अब के हो? वुमन डे होइन, कहिले हो? नारी दिवस।
सन्डे।
यो महिना त छुट्टी छुट्टी। घाटा चाहिँ हामीलाई प्यारेन्ट्सहरूलाई हो नि त फेरि, होइन? के कसो हो नि? बच्चाहरू 24 घन्टा खेल्छ बाहिर, छुट्टी भएपछि पढ्न मान्ने होइन, त्यही त हो नि।
खेल्नु थालेपछि माम खानु पनि बिर्सिने। माम खाजा सबै।
हिजो ब्याडमिन्टन खेलेको 1 घन्टा खेलेँ होला म चाहिँ। लगाइदिउँ? पुरा जिउ दुखेर रातभरि आज त मलाई त।
धेरै बजी खेलेको भयो, होइन त? कस्तो साह्रो दामी भएको गुन्द्रुक त। लसुन पनि मसिनो काटेर हालिदिएको, दामी भएछ।
कस्तो मिठो भयो अन्डा करी है।
बाजेको पनि मजाले खानु भयो।
खानु?
आज हाम्रो भरे के को पार्टी छ नानी?
आज अब हेरौँ।
मम्मीले स्पेसल, स्पेसल।
स्पोन्सर होइन?
अँ, स्पोन्सर।
मैले स्पोन्सर होइन।
होइन, होइन, होइन।
छोरीको कमाइ त कहाँबाट स्पोन्सर छोरीको?
हाम्रो
पार्टी हुन्छ बेलामा घरमा, होइन?
खै, के केको मासु लिएर आउनुभएको त? आमामामा, त्यो ठुलो जराभरि ल्याउनु भएको थियो मम्मीले। सरी, अब भरे मलाई के के बनाएर खुवाउनु मम्मीले? भन्नु त। अनि नभने।
गोप्य के?
नभने रे अहिले गाइजहरू।
सेक्रेट हो नि त।
झन् गाइजहरूलाई पनि सुनाइदिउँ, भरे मम्मीले मलाई के चाहिँ बनाएर खुवाउँदो रहेछ भनेको त। नभने रे।
दाल। ओभर भएछ भात आज
है। होइन, यस्तो भयो कि अन्डाले अलिक अमलै बनाउँछ क्या नि फेरि भित्रको रानीले।
रानीले?
What happened?
Tissue ल्याउनु भनेको त्यतिकै भयो।
के हुँदैन?
एक बुटुको अचार।
कस्तो मिठो भएको अचार त।
के कुरा गरौँ होइन?
त्यो अचार मैले अस्ति नै भयो, अस्ति नै खानु मन गरेको थिएँ। हाम्रो होस्टेलमा फेरि,
बदमास।
हाम्रो होस्टेलमा फेरि के गुन्द्रुक बनाउनुहुन्छ, बाक्लो बनाइदिने क्या। त्यो कसरी खाने? What गर्नुभएको?
त्यताको मान्छेले त्यस्तै खान्छ होला नि त नि।
हो?
हो।
फेरि आफूलाई बाक्लो झोलाहरू मनै पर्दैन कि, पातलो मनपर्छ जे पनि।
के भयो अचार त?
कति धेरै खाना भएको भाउजूले भात भन्छ होला मलाई है।
खानु पनि त हो, खानु पऱ्यो नि। कस्तो मिठो छ फेरि। यो कस्तो मिठो खालको छ नि कि यो।
मिठो।
मिठो खालको टेस्ट क्या।
यो त्यसो त्यहाँ छ कि? सब सब भइसक्यो। साह्रै मिठो लप्सी गर्छ। बनिसलाई पनि नराम्रो लप्सी गर्छ।
कस्तो लाग्नु होला नि।
के भयो अरे?
बाहिर राखेको त्यो के भन्छ? रक्सी रक्सी गर्नु थाल्यो। यस्तो हुँदो रहेछ नि यो।
एक बटुका स्वाद।
कति दामी भयो नि।
आम्मा, गुटुमा थोरै खाना खाने। दिउ। त्यो भात खानु न।
अँ।
सानोमा यही हामीले कति खुवाएको, अहिले हेर्नु खाँदैन खाँदैन।
अमन भएछ त अब खाँदै खाने भइसकेको हुन्छ। कस्तो अचम्मको कुरा।
भरे जान्छ फेरि यत्रो भात खाएर।
म खाएको अन्त अझ गरेर खाइदिनु त। अचार चाहिँ चुवाक बनाउनु।
अन्डा करी भएपछि त दालको युजै नहुने पछि।
है?
फिनिस भयो त्यत्रो नि। भयो। ल, बनिसो भयो।
पिरो भयो।
आलु खाउँदै।
आलु नखाने।
आलु त नखाने।
अन्डा नै खाइदिनु न, अन्डा ए हुन्छ, यहीँ छ।
ल, खाइदे।
म पिरो भएको छ।
आउँदै आउँदै कस्तो कस्तो भयो?
बिस्तारै।
ओभर।
मिठो हुन्छ बेसी।
होस्टेलको मिठो मिठो अन्डा करी।
मिठो हुन्छ होस्टेलको पनि अन्डा करी त। तर अन्डा त कालो जान्छ, झोल चाहिँ माथि डुबाएर झोल हुन्छ फेरि।
दाल बनाएपछि त अब ग्रेभी बनाउनु नि होइन?
झोल?
अँ।
स्पेसल दामी भइरहेको छ। गुन्द्रुकको अचारले गर्दा नि?
गुन्द्रुकको अचार त दामी।
दामी।
बट्टामा हाल्नु मिल्दैन गुन्द्रुकको अचार चाहिँ? हुन्छ?
मलाई आउँदैन।
लु। अनि एउटा आलु चाहिँ?
यो छोराको भाग।
धेरै भयो, छोरा छोरी सबै भाग हुन्छ फेरि। लु। आजको भिडियो हजुरलाई कस्तो लाग्यो? सरी। मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला। यति भन्दा बिदा लिन चाहन्छौँ हामी अब।
Bye bye.
Everyone, love you all.